हामी चाहिँ बिजनेस टावरको टपमा आइसकेको छौँ।
अब केही छैन, सिधै गयो, झर सरेको सिद्धियो।
मुख धुन चाहिँ मिल्छ होला हौ यहाँको पानीलाई, 3-4 अर्ब लाग्यो होला नि।
टाउको मात्रै।
लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र हाम्रो यता काका हुनुहुन्छ र म र आज हाम्रो अरू
म सन्तोष भाइ, सन्तोष के म
ए त्यो त अर्कोमा भन्दा अनि र हाम्रो अब लक्ष्मीहरू दिदीहरू चाहिँ भित्र गइसकेको छन्। हामी चाहिँ बाइक पार्किङ गरेर आएको। हामी चाहिँ अहिले कहाँ आइसक्यौँ भन्दाखेरि चाहिँ सट्टसँगले हामी चाहिँ भ्यू टावर भनेको चाहिँ हामी चाहिँ बिजनेस टावरमा आएको छौँ र बिजनेस टावर चाहिँ के कस्तो छ भनेर चाहिँ टक्क तपाईँहरूलाई देखाउँछौँ है। ए यहाँ रहेछ नि त टिकट काट्ने ठाउँ चाहिँ, टिकट काट्नलाई पनि बसिसकेको छ। अब सरर हामी त्यसको फेदैमा आइसकेको छौँ र यतातिर गाडीहरूको बाटोहरू चाहिँ एकदम बबाल बनिराखेको छ होइन, बाटोहरू बबाल बनिराखेको छ। र सट्ट हामी चाहिँ भित्र बाहिरिने गेट चाहिँ त्यता रहेछ नि,
ए म त यता
ल यताबाट पस्ने रहेछ सट्ट र उताबाट निस्किने रहेछ सट्टसँगले। अब टिकट काट्नको लागि चाहिँ यता सम्म र दिदी चाहिँ एकदम यहाँ तयार, यता किङ लक्षण टिकट काटिसकेको
छैन, अब भर्खर हाम्रो चार पाँच लाग्छ।
हजुर
यो सानो भाइको पनि लाग्छ?
लाग्दैन।
यो भाइको लाग्दैन?
लाग्छ र?
लाग्दैन।
ए ल यो नि यो दुईवटा बाइक अनि यसको यो दुईवटा पनि काटिदिनु।
ए चारजना।
होइन, ए यहाँ खुद्रा छ
खुद्रा छ? ए खुद्रा गरेर ए खुद्रा। ल हाम्रो चाहिँ यहाँ बाबे
कतिवटा बाइक राखेको?
प्रवेश गरे। ल अब हाम्रो चाहिँ यहाँ लक्ष्मीहरू एकदम
अब एक काटेपछि चाहिँ माथि पुग्यो।
यता दिदी पनि मुस्की मुस्की हाँस्दै हुनुहुन्छ
भएर नि
र हामी चाहिँ अब सट्ट यहाँबाट छिर्ने।
भाइ पाउँदा है, भाइ काका घुम्न पाउँदाखेरि खुसी हुन्छ नि त।
यो लानुपर्छ चाहियो भित्र होइन,
पर्छ नि एकछिन ल बाइक भनेर भरे घुमेर
भरे उताबाट निस्किनु पऱ्यो नि, हामी पहिलोचोटि आएको त्यही भएर। ल शौचालय चाहिँ यता रहेछ सर। अनि खै त अनि यता केही रहेनछ त नि, खै त राम्रो यता उता यहाँ गार्डन सार्डनहरू एकदम सडक्क चाहिँ रहेन रहेछ। ओहो स्विमिङ रहेछ यहाँ चाहिँ, बाहिरै स्विमिङ रहेछ। ल आमामामामामा नेपालकै सबैभन्दा अग्लो होइन टावर। सेकेन्ड चलो नि होइन,
चलो चलो।
हामी चाहिँ हाम्रो टिम आज चाहिँ भ्यू टावरमा
रमाउन आएको छौँ।
घुम्न आएको छौँ होइन। ल हेर्दै गर्नु होला चट्टसँगले। ल हामी चाहिँ अब यहाँबाट भित्र जान्छौँ। ल हिँड्नु हिँड्नु, चिप्लिन्छ है फेरि चिप्लिन्छ है। ल काका पनि जानु अगाडि। ल हामी चाहिँ अब आमामामा यहाँ भित्र त नि हो तातो तातो रहेछ त नि। वा ल अनि हामी चाहिँ पहिले माथि जाउँ होला होइन, सिरानमा जाने, त्यस पछाडि चाहिँ हामी आउँछौँ माथिबाट सर हेर्दै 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 बाहिर निस्किने यता रहेछ। अनि कहाँ छ त नि हाम्रो, यतै हो जाने होइन माथि सर।
के छ अहिले वेटिङमा?
यता त चल्दैन होला फेरि, बन्द रहेछ।
त्यो बन्द हो, यो दुइटा चल्ने आउँदैछ लिफ्ट सबै।
दुईटा चल्दैछ, सबै झर्नु मात्रै। एकछिन वेट गर्नु पर्यो अब।
आउनु है,
ल गाइज हामी चाहिँ यहाँभित्र बस्दैछौँ, लिफ्टभित्र सर एकैचोटि माथि सिरानमा होइन।
सँगले अब जाने गरी आउनुहोस् आउनुहोस्।
आउनु।
आउनुहोस् आउनुहोस् है, धेरै आँट्दैन होइन,
4 8 8जना 7जना।
आँट्दैन, 16 तला मात्र हो कि हौ। अलि यता आउनु न, उता फेरि ढोका लाग्दैन।
ढोका लाग्ने भने त हामी उभिएको उभिएको हुन्छौँ फेरि।
अझै अझै यतै
ल अब क्विक गरेर सर
टक्कसँग। सर सोह्रै तला।
गयो है गयो है गयो है। अनि दिदीलाई कस्तो लागिरहेको छ त?
एकदम खुसी। गर्मी गर्मी भयो नि।
थाहै हुँदो रहेन।
साह्रो नि
तर एसी रहेछ यो।
एउटा निम्स हस्पिटल
नचल्ने एसी, हावा मात्रै, चिसो नहुने, चिसो नहुने।
हामी अहिले 7 तलामा प्रवेश। ल 8 गइँदै रहेछ। हामी कतिजना छौँ यो त? 8जना पो रहेछौँ त यार।
8जना हो,
ए ल
8जना हेर नि त।
12मा आइयो।
12मा आइयो। अनि काका कस्तो लागिरहेछ तपाईँलाई?
13मा आइयो। ए ठिक छ नि, भयङ्कर राम्रो छ।
भयङ्कर है। आमामा,
अब 16मा टपमा आइयो।
आमा माथि गएर उता झर्दा रहेछ क्या।
अब चाहिँ ल जाउँ।
ल अब यहाँ हामी निस्किन्छौँ। यहाँबाट यहाँ पनि मान्छे त टन्नै परेछ नि त। ल ल
माथिल्लो छैन
यहाँभन्दा माथि त छैन ल, यता सानो
है, शौचालय
शौचालय अपाङ्ग मैत्रिक। ल हामी चाहिँ अब यहाँ सर्रायौँ। गर्मी गरी हुँदो रहेछ नि लिफ्टभित्र त, के भन्छ लिफ्ट।
होइन, त्यो ऊ छैन
ए सबै मान्छेहरू त एकैचोटि डाइरेक्ट माथि आउँदो रहेछ नि त नि।
यो माथि चाहिँ जान नपाउँ।
ल कता जाउँ पहिले? यता जाउँ। ल 16 तलामा चाहिँ यस्तो रहेछ
धान खेत हेरौँ न।
धान खेतहरू। यहाँबाट त के देखिन्छ र होइन? हामी चाहिँ बिजनेस टावरको टपमा आइसकेका छौँ र यहाँबाट चाहिँ हामी धान खेती हेर्छौँ। अरू के हेर्नु अरे? ल आमामामा, ल यस्तो देखिँदो रहेछ। सरारा ए धुम्मेकोले गर्दा केही नदेखिँदो रहेछ टाढा टाढा चाहिँ। बिजनेस टावरको टप, यहाँदेखि उँभो चाहिँ जान पाइँदैन होला। ल आमामामा, गाइस हामी चाहिँ रैला तरिकाले आइपुग्यौँ होइन। अब हामी चाहिँ यहाँबाट यस्तो तल यताबाट पनि हेर्छौँ कस्तो देखिन्छ। आहा, सब धान खेती। वा तल आमा। अब हामी चाहिँ यहाँबाट उता लाग्छौँ। यहाँ बस्दा एकदम तातो भयो, गर्मी भयो। अब हामी बाहिर गएर शीतल खान्छौँ र हाम्रो अब ए भएछ। हामी चाहिँ ग्राउन्ड फ्लोरमा आइपुग्यो र हाम्रो ग्याङ चाहिँ अब निस्किन्छ भने सट्ट ल निस्के निस्के 10जना। आमामामा ल
यस्तो
ल हामी चाहिँ तल भुइँतल आइयो। अब हामी यहाँ घुम्छौँ एकछिन। सो गाइस फाइनली हामी चाहिँ अहिले ल
म टाढमा
के कस्तो लाग्यो? पुरा उराट छौ त अनि कस्तो लाग्यो त अनि भ्यू टावर?
अब केही छैन, सिधै गयो, झर 100 रुपियाँ सिद्धियो। कमसेकम यसो हेर्न पाइदियो, के हेर्नु र यतिको भएन मजा यतिको त आइहाल्यो।
अनि यता घरमै छ नि होइन? र सर हाम्रो यता हाम्रो ध्रुव लामा काकालाई चाहिँ के कस्तो लाग्यो त आजको यो माथिको भिडियो के अरे टावर?
खतरा खतरा रमाइलो सुनसान है, केही पनि छैन, मान्छेहरू शान्त एकदम।
खतरा हो, केही छैन, शान्त छ।
यत्रो टावर भए पनि के छैन।
मान्छेहरू कतिको आउँदो रहेछ? धेरै छ छैन?
आज शनिबारको दिन त्यस्तो खासै मान्छे रहन्छ कि
यतिका मान्छे त हाम्रो
सायद अब सबै खेतीपातीमा व्यस्त भएर होला।
यतिको मान्छे त यहाँ लगभग यहाँ 50जना जति चाहिँ देखियो होला।
यहाँ त चिया
तर यति मान्छे चाहिँ हाम्रो यसो चिया पसलमा यसो जानु भने त्यहीँ नै जम्मा हुन्छ होइन। र यहाँ खासै आउँदैन रहेछन् क्या, नआउँदो रहेछन्, पैसै 100 रुपियाँ भयो। तर जे हो ए हिँड्नु चाहिँ परेन, सिधै तल के भन्छ ग्राउन्ड फ्लोरबाट चाहिँ यो जिरो त भुइँतलाबाट चाहिँ एकैचोटि माथि 16 तलामा जाने, अनि माथिबाट सिधै फेरि यहाँ तल आउने। खासै छैन यहाँ। खै के हो यो, के पानी नै छैन यहाँ। ल अब म पनि त्यता जान्छु ल, के कस्तो छ। लगायत हामीले चाहिँ यहाँ स्विमिङ पुल हो 100 रुपियाँमा। खै त यो चाहिँ अलिक गहिरो रहेछ नि, पानी नै छैन,
भ्याउँदा पनि छैन माछा त।
झर्दैन चाहिँ माछा नै रहेछ। ल यो पनि होला स्विमिङ गर्ने ठाउँ। केही छैन केही छैन। ए जुत्ता भिज्छ, जुत्ता चाहिँ भिज्ने रहेछ है त, नजानु। आहा ल पानी चाहिँ बबाल छ पानी। ल मुख धुनु चाहिँ मिल्छ होला हौ यहाँको पानीलाई। शीतल शीतल शीतल। आहा यति चाहिँ गर्मीमा पानी मुख धुन चाहिँ सुविधा रहेछ। यति चाहिँ 100 रुपियाँ तिरेपछि 100 रुपियाँ तिरेपछि मुख धुनु चाहिँ पाइने रहेछ, नुहाउन नि मिल्छ होला हौ यहाँ त। ल यस्तो छ गाइस, खासै मजा।
हेर्नु 100 रुपियाँ
खेलौँ खेलौँ नानी खेलौँ पुरै।
घरहरू
खटाउनु पऱ्यो नि।
ल यस्तो रहेछ बिजनेस टावर हाम्रो केपी शर्मा ओली उहाँले बनाउनु भएको।
नुहाउनु
यसमा कहाँ यसको खर्च त कति लाग्यो, कति अर्ब लाग्यो?
अहिले त्यहाँदेखि टाउको मात्रै सबै लुगा खोल्नु मिलेन अनि।
3-4 अर्ब लाग्यो होला नि। यस्तो छ हजुर, 2 अर्बदेखि त उभै होला नि। ल यति यहाँ बनेको अहिले केही छैन, सुनसान सुनसान, अहिले केही छैन। 100 रुपियाँ टिकटले र 20 रुपियाँ त्यो पार्किङ, बाइक पार्किङको यहाँ उठाएको जस्तो 20 रुपियाँले र यता 100 रुपियाँ गरेर 120 रुपियाँले कहिले उठाइसक्ने यत्रो होइन, गाह्रो छ। सबैले विरोध गरेको छ, कस्तो चाहिँ बनाएको छ भनेर चाहिँ हामी यहाँ आएको त विरोध गरे अनुसार चाहिँ ठिकै जस्तो लाग्यो मलाई चाहिँ होइन। खासै यहाँ यस्तोको पारा लाग्दैन, पारा अब यहाँ अहिले बिस्तारै बिस्तारै मान्छे आए पो दुबोहरू पलाउनु थालिसकेको छ झारहरू यसरी। अस्ति चाहिँ मैले भिडियो हेर्दाखेरि यहाँ पुरै दुबो झार पलाएर चाहिँ यहाँ निकाल्दै गएर उखाल्दै गएर देखाएको थिएँ, साँच्चीकै त्यस्तै भएको रहेछ। ल त्यो पनि स्विमिङै होला, तर खै त पानी खै के चाहिँ हेर्न आएको अस्ति भत्किसकेको है। ल गाइस यस्तै छ, अब यतातिरको त्यस्तै हो होइन, वरिपरि जति देखायो भने यस्तै हो। भिडियो के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, प्यारोको घन्टी पनि बजाइदिनु होला गाइस। भन्दै अब हामी चाहिँ यहाँबाट लाग्छौँ, यहाँ केही पनि छैन होइन काका? दिदी हाम्रो माल दिदी पनि ह्याप्पी 16 तला माथि चढ्नुभयो। यता काका, यता लक्ष्मी र यता म, यता सुमिता यता खेलिरहेको छ। हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु, धन्यवाद।